गुल्मी जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 6 को बुल्मा कुमाल समुदायको बाहुल्यता रहेको यस क्षेत्रका स्थानीय बासिन्दाहरू परम्परागत रूपमा माटाको भाँडा बनाएर जीविकोपार्जन गर्दै आएका छन्। यिनै परम्परागत सिपलाई आधुनिक ज्ञान, प्रविधि र व्यावसायिक उत्पादनमा रूपान्तरण गर्ने उद्देश्यले तालिम सञ्चालन गरिएको छ।
हामीलाई त्यति साह्रै चासो ल्याउन्थेन हामीले। अनि अब बाबु बाजेले बारेर हामीले के हेर्न गर्ने र हामीले जान्दिनँ भनेर चासो लिन्न थियो। पछि तालिम आयो, तालिम आएर यहाँ तालिम आएर सिक्दाखेरि एकदम चासो लाग्यो, गर्न मन लाग्यो र हामी बुढाबुढी जो आएर सेरामिक्समा आएर हामीले तालिम लिएर 2-3 वर्ष तालिम लिएर त्यहाँबाट सिकेर अहिले बुढाले मैले बनाउँछौँ, दुवैजनाले बनाउँछौँ, घर पनि बनाइन्छ।
बजारमा प्लास्टिकबाट निर्माण भएका भाँडा चलन चल्तीमा आएसँगै गाउँघरमा कुमाल समुदायले माटोबाट बनाएका सामग्री तथा पेसाको संरक्षण गर्न घरेलु तथा साना उद्योग कार्यालय गुल्मीले तालिम सञ्चालन गरेको छ। परम्परागत शैलीमा कुमाल समुदायले निर्माण गरेका नेपाली संस्कृति झल्काउने भाँडा निर्माण गर्दै पेसाको संरक्षण गर्न थालिएको हो। सहभागीहरूलाई सेरामिक्स भाँडा निर्माणको आधुनिक प्रविधि, आकर्षक डिजाइन तथा बजार व्यवस्थापन सम्बन्धी ज्ञान प्रदान गरिनेछ। यसबाट परम्परागत पेसाको संरक्षणसँगै कुमाल समुदायको आर्थिक तथा सामाजिक सशक्तिकरणमा टेवा पुग्ने अपेक्षा गरिएको छ।
बिचमा चाहिँ अलिकति लोपोन्मुख थियो, अहिले पनि लोपोन्मुख नै छ भनौँ। अहिले चाहिँ हामीले यही सिकेर व्यावसायिक रूपमा 3-4 वटा उद्योग खोलेर गरिराखेका छौँ भनौँ। अनि यसको सम्भावना त अब पहिला यो प्लास्टिकको सामानहरू आउने थिएन, अनि यो जुन फलामहरूको सामग्रीहरू मेन त प्लास्टिकले नै बिगारेको छ हामीलाई।
2071 सालदेखि सञ्चालनमा आएको सेरामिक्स उद्योगमा पानस, फिल्टर, क्यान्डल, हाँडी, घैँटा, मटुला, गमला, डल्लु, कचौरा, कप, प्लेट, गिलास, भगवानका मूर्ति तथा सजावटका सामग्री बनिरहेका छन्। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।